भनिँदो रहेछ। खास यसको ओरिजिनल नाम चाहिँ रहेछ पाइला टेक्ने। मैले साहित्यिक कार्यक्रममै यस्तो प्रस्तुतिमै चाहिँ दोस्रो पटक पाइला टेकेको हुँ। सूर्यजीकै निमन्त्रणमा अघिल्लो पटक पाइला टेकिएको थियो, अरू बेला अरू यात्रामा पाइला टेकिएकै छ यहाँ। यस्तो एउटा सुन्दर सन्दर्भका लागि अक्षर मार्गप्रति आभारी छु। अब कविता, बाको कविता भन्नुभएको थियो, बा पनि अब बुढो हुँदै गए है, त्यसले गर्दाखेरि अब अर्को एउटा कविता म सुनाउन खोज्दैछु। मलाई खासमा यस्तो खालको कविताहरू लेख्न मन लाग्दैन क्या। अघि हाम्रो यहाँ भवानीजीले कस्तो राम्रो कविता, हिमालको कविता त्यहीँ गएर चाहिँ रच्नुभएको कस्तो मिठो कविता सुनाउनु भयो। अघि यहाँ दशरथ सरले राष्ट्रको बारेमा, मलाई पनि यस्तै राष्ट्रको बारेमा हिमालका पहाडका सुन्दर सुन्दर कविता लेख्न मन लाग्छ, तर कविता लेख्न बसेपछि कविता अर्कै अर्कैतिर बटारिन्छ। मलाई सिस्नुपानी नेपालले अस्ति एउटा कविता लेख्न लागेको थियो, राष्ट्र भन्ने हाम्रो कार्यक्रम थियो, अनि राष्ट्रको बारेमा लेख्नु कविता एउटा, अब राष्ट्रपति प्रमुख अतिथि हुने, प्रधानमन्त्री, मन्त्रीहरू सबै आउनुभएको थियो, आउनु हुने थियो। त्यस्तो कार्यक्रमका लागि एउटा राम्रो राष्ट्रवादी कविता लेख भन्नुभयो, मैले लेख्न सकिनँ। अनि मैले यो लेखेँ, लेख्न बाँकी एउटा राष्ट्रवादी कविता, लेख्न बाँकी एउटा राष्ट्रवादी कविता। एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनी पशुपति जडीबुटी सगरमाथा मेची काली लालीगुराँस सहितको गाथा, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै बलभद्र चन्द्र सूर्य, गोर्खा टिस्टा काङ्गडा खुकुरी नालापानी ढुङ्गामुढा, अनेकतामा एकता अपराधीनता, बीचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, हिमाल पहाड तराई छैन कोही पराई, बीचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछापुच्छ्रेको छाया, हिमाल पहाड तराई कोही छैन पराई। यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, कहिले यता उफारेर कहिले उता उफारेर, क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ, अन्धाधुन्द ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ। राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, तर्क कुतर्कले आकाश पताल जोड्नु छ आज। जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई। जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म, जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म। माफियाका कुरा, भ्रष्टाचारका कुरा, हिसाब किताब नमिलेर हुने मारामारका कुरा, बेरोजगारीका, दलालीका, लज्जास्पद भागबण्डाका कुरा, सुनका बिँडमा फहराइरहेका लाल झन्डाका कुरा, हप्तै पछि फेरिने गनाउने गठबन्धनका कुरा, मानव तस्करीका नायके मन्त्री महाराजका कुरा, सुन तस्करीका सरदार मौसुफकै पुत्र अधिराज कुमारका कुरा, सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा, सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइँका कुरा गर्नु छैन मलाई, गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा, राष्ट्रनायकहरूका चित्त दुखाउने नाङ्गा कुरा। मलाई मान्छेका कुरा गर्नु छैन, मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ, अहिलेका कुरा गर्नु छैन, शतखुइलेका कुरा गर्नु छ, इजरायलमा रोइरहेकी रिताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ। मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन। मलाई अब कविता छोट्याउनु छ।
मलाई अब कविता छोट्याउनु छ, अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ, जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्ग्रिङ उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण, आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद, आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज। आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज। हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज। जनक भ्रिकुटी सुखी नेपाली, मुन्धुम पुराण कुरान, लोकतन्त्र संविधान। धन्यवाद, नमस्कार।